नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
यस वर्ष माघ महिनाको विशेष अवसर पारेर देशका विभिन्न क्षेत्रहरूमा विभिन्न मठ मन्दिरहरूमा धार्मिक अनुष्ठानहरू सञ्चालन भइरहेका छन्। आफ्नो गाउँ आफ्नो ठाउँहरूमा रहेका धार्मिक क्षेत्रहरूको प्रवर्धनमा टेवा पुर्याउँदै समाजमा आध्यात्मिक ज्ञान प्रवाह गर्ने पवित्र उद्देश्यले यस्ता अनुष्ठानहरू सञ्चालन हुने गरेका छन्। यसै क्रममा 2073 साल माघ 3 गतेदेखि अनन्त लिंगेश्वर नगरपालिका वडा नम्बर 11 र 12 को संगम सिकारीटार भक्तपुरमा स्वर्णिम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भव्य कलश शोभायात्रा सहित सञ्चालन गरिएको थियो। श्री स्वस्थानी महात्म्यको पावन अवसर पारी आध्यात्मिक चिन्तनद्वारा राष्ट्र शान्ति, लोक कल्याण, ज्ञात अज्ञात तथा 2072 सालको आम विनाशकारी महाभूकम्पमा दिवंगत आत्माहरूको मोक्ष प्राप्त हेतु एवं श्री अनन्त विनायक गणेश मन्दिर निर्माणको पवित्र उद्देश्यको साथ 2073 साल माघ 3 गते वृहत कलश शोभायात्रा सहित शुरू गरिएको उक्त सप्ताह ज्ञान महायज्ञ 2073 माघ 10 गते सम्पन्न भएको छ। उक्त ज्ञान महायज्ञमा भएका विविध धार्मिक एवं आध्यात्मिक गतिविधिहरू सहित दानवीर दाताहरूका विविध आवाजहरूलाई आजको कार्यक्रममा जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरेका छौं।
वजन हुन्छ त्यही बराबरको धान उहाँले अर्पण गर्नुभएको छ। जय जय होस्, मंगल होस्, कल्याण होस्। तुलादानको अत्यन्तै ठुलो महिमा मानिन्छ। मैया सुकु श्रेष्ठ बालकोट 7 निवासी 1105 रुपियाँ सहयोग अर्पण गर्नुभएको छ। 1005 रुपियाँ जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। कुमारी तामाङ दाप्चा निवासी 1130 रुपियाँ। वाङ दोर्जे तामाङ प्रेस। घण्टा एक थान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाउँदै घण्टा लिएर अगाडि आइदिनु हुन पनि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। अनन्त लिंगेश्वर 11 गाम्चा निवासी कविता सधैँभरि हे भगवान त्यो लाला बाला केटाकेटीहरूले एउटा उद्देश्य लिएका रहेछन्।
हो, गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। जाने मन छ माखन खानलाई, आउन कृष्ण गोकुलमै लानलाई। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। भित्र भित्रै यो मन रोको छ, कृष्णजीलाई भेट्ने खुब धोको छ। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। कि होइन? गोकुल जाउँला नन्द गाउँ जाउँला, कृष्णसँगै दही माखन खाउँला। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने हो। गोकुलमै जाने हो, चोरी चोरी माखन खाने।
अनन्त लिङ्गेश्वर नगरपालिका वडा नम्बर 11 र 12 को संगम सिकारीटार भक्तपुरमा श्री अनन्त विनायक गणेश मन्दिर निर्माण गर्ने पवित्र उद्देश्यको साथमा माघ महिनाको 10 गतेसम्म सञ्चालनमा रहेको उक्त ज्ञान महायज्ञमा कथा व्यास विदुषी सुश्री अनुराधा शास्त्रीज्यूले भागवतका अमृतमय कथाहरू सांगीतिक तवरबाट वाचन कार्य गर्नुभएको थियो।
गुरु गोविन्द दोनों खड़े काको लागू पाय, बलिहारी गुरुदेव की जो गोविन्द दियो मिलाय। भगवानको दर्शन गराएर हामीलाई भगवानको योग्य बनाइदिने संसारमा गुरु बाहेक अरू कोही हुनुहुन्न। त्यही भएर हामीले गुरुको शरणमा जानु छ, गुरुको सान्निध्यमा रहनु छ। त्यसकारण भक्तजन, यदि हामी साँच्चै यो संसार तरेर जन्म मरणबाट मुक्ति पाउन चाहन्छौँ भने अवश्य नै गुरुको संगतमा जानुपर्छ। गुरुको कृपा बिना संसारमा कुनै वस्तु मिल्दैन। गुरुसँग त्यो साधन हुन्छ जसले जीवात्मालाई खुसी रहने उपाय बताइदिनुहुन्छ। एक साधारण व्यक्ति थिए। त्यो व्यक्तिको एउटा काम के थियो भने एउटा सिक्का लिएर त्यो सिक्काको एक पाटामा राम्रो भनेर लेख्थे, अर्को भागमा नराम्रो भनेर लेख्थे। हेर्नुहोस् है, गुरुको कृपाले जीवन कति बदलिन्छ भन्ने कुरा। अनि एक भागमा छ राम्रो, अर्को भागमा छ नराम्रो। ती व्यक्ति जहिले पनि यो सिक्का माथि फ्याल्दा रहेछन् अनि त्यो सिक्का भुइँमा खस्दो रहेछ। राम्रो भन्ने माथि फर्क्यो भने आज मेरो लागि राम्रो दिन रहेछ भनेर उत्साहको साथमा काम गर्थे, त्यो दिन राम्रै बित्थ्यो। नराम्रो भन्नेतिर फर्क्यो भने आज मेरो लागि खत्तम रहेछ, के गरौँ गरौँ भनेर त्यो मान्छे चिन्तै चिन्तामा दिन बित्थ्यो, त्यो दिन नराम्रो हुन्थ्यो। एक दिनको कुरा हो, आज सिक्का माथि फाल्यो नराम्रोतिर पल्ट्यो, भोलि सिक्का माथि फाल्यो नराम्रोतिर पल्ट्यो, आज पनि नराम्रो भोलि पनि नराम्रो, महिना दिन भइसक्यो राम्रो कहिले आउँदै आउँदैन। अब वर्षौं बित्यो, उसको सिक्काको भाग राम्रो फर्केन, हमेसा नराम्रो फर्क्यो। त्यो व्यक्ति भनिन्छ नि, चिन्ता चिता द्वयोर मध्ये बिन्दु मात्र विशेषक सजीवम दहति चिन्ता निर्जीवम दहति चिता। मानिस जब चिन्ता गर्न लाग्छ, चिन्ता यस्तो एउटा चिता हो जसले जीवित शरीरलाई जलाएर भस्म पारिदिन्छ। त्यसकारण चिन्ता नगर्नु। तर त्यो व्यक्तिको सधैँ नराम्रो पल्टिएको हुँदा हमेसा चिन्ता गर्न लाग्यो, मेरो त भाग्य नै नराम्रो, मेरो कर्मै नराम्रो लेखिएको रहेछ भन्थ्यो। निराश भएर काम गर्थ्यो, उत्साहहीन भएर काम गर्दा सफलता कहिले मिलेन।
कार्यक्रमलाई सफल बनाई उद्देश्य प्राप्तिको लागि आआफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु हुने समस्त व्यक्तित्वहरूमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समिति श्री अनन्त विनायक मन्दिर व्यवस्थापन समितिले हार्दिक आभार व्यक्त गर्दछ।